उहाँ को हो तपाईँको?
बुढी।
बुढी हो। अनि उहाँ चाहिँ
बुढी हो यो पनि,
दुइटै बिहे गर्नुभएको?
दुइटै बिहे गरेको।
किन अनि झुट बोलेर ल्याएको?
झुट मैले थोडी बोलेँ, यसले विदेशबाट त मेरो लागि मरिस्, त तेरो खुसी गरिखा, म मेरो खुसी गरिखा भनेपछि मैले मेरो खुसी गर्न नपाउनु?
तिमी चाहिँ कसको श्रीमती?
उसकै श्रीमती हो नि, उसँग आएपछि
तिम्रो पनि त अर्को श्रीमान रहेछ, बच्चा रहेछ।
थियो नि। अब मेरो त बुढाले कहिले राम्रो गर्दैन थियो, म त हिँडेँ।
अनि अर्काको बुढालाई खस्न पाउँछौ?
त्यो त उसले जानुपर्ने। त्यसो भए म छोडिदिन्छु, मिलेर बस न त।
तपाईँको सुन एकछिन एकछिन एकछिन
छोडिदिन्छु त्यो होइन,
फोन मैले गर्दाखेरि अर्को मान्छेलाई उठाउन दिने, मेरो आइडी अर्कैले चलाउँछ भन्ने त्यो त भएन नि दाइ।
हो, त्यस्तो गरेको
त्यो त अब उसलाई सोध्नु दाइ, मैले धेरैचोटि फोन गर्दा 6-7 चोटि होइन अर्कैले छोरा मान्छेले उठाएर बोलेको थाहा पाएको मैले।
त्यो त यस्तो भयो, सुन्नु ल नि,
जस तिमीले मन पराएर ल्याएको हो नि ल्याउँदाखेरि, होइन?
हो
बच्चा छ नि, छोरा कति वर्षको?
9 वर्ष पुग्यो।
तिम्रो बच्चा कति वर्षको छ?
मेरो 10 वर्ष इन्डिया गएको 3-4 वर्ष भयो, मलाई पैसा पनि पठाउँदैन, फोन पनि गर्दैन, मलाई थाहा छैन श्रीमानको।
श्रीमान कहाँ छ तिम्रो?
छोड्दै
तिमी चाहिँ के गर्छौ? मेरो श्रीमती हो लान्छु भन्दै आयो भने
कस्तो लान्छु भन्दै आयो भने उसको श्रीमान अर्कै हो, अब त्यहाँ आउँदिनँ म बे गरेर बसिसकेको छु भनेको मान्छे कसरी आउँछ त्यो चाहिँ?
उसको श्रीमान त अर्कै हो,
फेरि
आइहाल्यो भने चाहिँ के गर्छौ?
म जाँदिनँ।
आइहाल्यो भने त आयो।
अहिले यसले बुझ्ने, यो ल्याउने मान्छे सबै थोक यसलाई सोध्नु, मलाई केही थाहा छैन।
ल भन भाइ, अब के गर्छौ त? दुईजनाको बिचमा बसेको छौ।
म त योसँग डिभोर्स गर्छु, यसले मलाई डिभोर्सै मागेको, म डिभोर्सै गर्छु।
ए त्यति सजिलै तिमीले डिभोर्स पाउँछौ त?
उसले आफै दाइ यो कुरा चाहिँ उसले आफै डिभोर्स दिए भनेर उसले आफै भनेको थियो।
त्यो त अब म जेलै गरेर बस्नु परेछ भने पनि त होइन, जेलै बसेर भए पनि म डिभोर्स गर्छु।
तर नि
सुन, तिमीलाई एक महिनासम्म कहाँ लगेर राख्यो यो भाइले?
के गर्नु? एक महिना नै 1 वर्ष भयो बिहे गरेको, 1 वर्ष भयो, के को
1 वर्ष भइसक्यो बे गरेको, के को 1 महिनाको कुरो,
एक वर्ष भइसक्यो।
एक महिना?
1 वर्ष भइसक्यो। मैले जानकारी गराएको, घरमा जानकारी गराएको 1 वर्ष भइसक्यो, कस्तो 1 महिनाको कुरो हुँदैछ यहाँ चाहिँ?
1 वर्ष भयो।
फेरि पुलिस केसै गर्छ भने गरोस्, म डराउँदिनँ, एकै रुपियाँ दिँदिनँ। त्यसपछि त झन् बरु गएर 5 वर्षको सँगै 50 वर्ष म भित्रै मरे पनि मर्न तयार छु क्या।
उसलाई पनि त राख्ने होला नि।
होइन लगेर राख्छ नै भने पनि राखोस्, म डराउँदिनँ क्या।
तिमी पनि जेल जान तयार हो?
अब त्यो त जानु पर्यो होला लगो भने।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, केही दिन अगाडि हामीले तपाईँहरूमाझ मोरङ उर्लाबारी निवासी रबिना रोका, जो वैदेशिक रोजगारीमा विदेशमा हुनुहुन्थ्यो र उनको श्रीमानले चाहिँ अर्कै एकजना युवतीलाई लिएर फरार रहेको भनेर हामीले तपाईँहरूमाझ भिडियो राखेका थियौँ। भिडियो राखिसके पछाडि अहिले हामीले ती फरार जोडीलाई सम्पर्कमा ल्याउन सफल भएका छौँ र दुवैजना आज हामीसँग हुनुहुन्छ र सँगै जो पीडित महिला हुनुहुन्थ्यो ती बहिनी पनि हामीसँगै हुनुहुन्छ। बाँकी कुरा हामी तिनैजनासँग गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्ते।
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् त भाइ।
विनोद रोक्का।
तपाईँको?
सलिना दर्जी।
उहाँ को हो तपाईँको?
बुढी।
बुढी हो। अनि उहाँ चाहिँ
बुढी हो यो पनि,
दुइटै बिहे गर्नुभएको?
दुइटै बिहे गरेको
तपाईँलाई थाहा छ उहाँ को हो?
मलाई पहिला थाहा थिएन, अहिले थाहा भयो।
थाहा नै नपाइकन आउनुभएको
विदेश गएको मलाई छोडिसकेको भनेको, छोडेर ऊ उसको खुसी खान्छ, म मेरो गरी खान्छु भन उसले, म एक्लै छु भन, मसँग फोनमा बोलचाल हुँदा सबै थोक भन्दा त्यसो भनेर मात्रै म पनि आएको, नभए म पनि घरमा बुढी खात हुँदा हुँदा चाहिँ म पनि आउने थिइनँ नि त। म पनि छोरी मान्छे अलिकति बुझ्थेँ
हो?
हो।
नि त।
किन अनि झुट बोलेर ल्याएको
झुट मैले थोडी बोलेँ, यसले विदेशबाट त मेरो लागि मरिस्, त तेरो खुसी गरिखा, म मेरो खुसी गरिखा भनेपछि मैले मेरो खुसी गर्न नपाउनु?
हो?
त्यो भन्नुको कारण चाहिँ फेरि यो छ, यसले मलाई बारम्बार फोन गरेर त घरमा आइज, योसँग लागेको थियो रहेछ, मलाई घरमा आइज, एक महिना घरभित्रमा घर आइनस् भने, एक महिनाभित्रमा घरमा आइनस् भने त तेरो खुसी गर, म मेरो खुसी गर्छु भनेको थियो।
मसँग बोलेको भेट भएको पनि छैन।
दिन रात यसले फोन गरेर मलाई डिभोर्स they divorce they भनिरहेको थियो। अब म पनि उहाँ अर्काको ठाउँमा गएको मान्छे, म फर्केर अब भन्ने बित्तिकै त म आउनु सक्दिनँ नि त। त्यही पनि अब म बाहिर निक्लेर काम गरेको थिएँ, अनि भन्ने बित्तिकै फिर्केर आउनु मिल्दैन थियो। अनि मैले भनेको थिएँ, अब मलाई चाहिँ लाग्थ्यो कि अब यसले बुझ्छ होला, अब उहाँ कमाउन गएको चाहिँ अब बुझ्छ होला भनेर मैले चाहिँ भनेको थिएँ भने ल न त तेरो खुसी गर्छस् भने ल गर न त भनेको थिएँ। तर मैले यो अवस्थामा यस्तो गर्छ भनेर त मैले सोचेको थिइनँ नि त, किनकि योसँग म आएको, म सानो उमेरमा आएको थिएँ, सानो उमेरमा आएर योसँग मैले योसँग यसकै छोरा छ अहिले 9 वर्षको छ, अहिले एक रुपियाँ पैसा पनि यसले खर्च पनि गरेको छैन, मैले सबै गरेको छु। विदेश गएर आएर अहिले यसको पैसाले एक रुपियाँ चक्लेट धरी पनि किनेर दिएको छैन, र पनि मैले आफै गरेको छु।
हजुर,
त्यस्तो गर्दा गर्दै पनि मैले यसलाई ल न त कुनै दिन बुद्धि आउला, कुनै दिन त आउला र यसले मलाई सम्झेला भनेर।
जस तपाईँहरू बिच झगडा परेको थियो।
झगडा पनि के कुरामा पर्थ्यो भने अब ऊ पनि काम गर्थ्यो, अनि घरमा पैसा नल्याउने, अनि मम्मीहरूले मलाई भन्नुहुन्थ्यो अब नानी छ घरमा, भेमे आउँदैन, आउँदा पनि आउँदैन भन्नुहुन्थ्यो। अनि मैले चाहिँ भन्थेँ भने ऊ तपाईँ पनि कमाउनु हुनुहुन्छ, घरमा गएर खर्च अलिअलि दिनु, तपाईँले घरमा दिनुभयो भने पनि म कमाएको बच्छ भन्थेँ। अनि म नानीलाई त हेरिरहेको थिएँ।
अनि भाइ एकैछिन है, यतिको सामान्य विषयमा श्रीमान श्रीमतीको झगडा पर्दैखेरि अनि अर्कोलाई
यस्तो नि त दाइ, फोन मैले गर्दाखेरि अर्को मान्छेलाई उठाउन दिने, मेरो आइडी अर्कैले चलाउँछ भन्ने त्यो त भएन नि दाइ।
हो त्यस्तो गरेको
त्यो त अब उसलाई सोध्नु दाइ।
त्यो त यस्तो भयो, सुन्नु ल नि
मैले धेरैचोटि फोन गर्दा 6-7 चोटि होइन अर्कैले छोरा मान्छेले उठाएर बोलेको छ, त्यसपछि मलाई रिस उठ्दैन दाइ।
को छोरा मान्छे चाहिँ को?
छोरा मान्छे चाहिँ यस्तो भएको दाइ, इमु हो, इमु नम्बरमा इमुमा मैले त्यो अब कुवेतको इमु नम्बरमा त्यो इमु चाहिँ अब कसले जो म भन्छु मलाई यही छ क्या मसँग त्यो कुवेतको नम्बरमा अब कतिवटा भैयाहरूले कतिवटाले चलाउँछ त एउटै इमु एउटै नम्बरबाट इमु कतिजनाले चलाउँछ।
त्यो कुवेतको होइन, नेपालको नम्बरको इमो हो, त्यो नसिका मलाई।
हेर बहिनी, तिम्रो पनि केही त्यस्तो गल्ती छ भने फेरि त्यो कुराहरू बाहिर आउँछ है, बुझ।
मेरो गल्ती केही छैन, मेरो गल्ती भएको भए म यो घरमा फिर्केर आउँदिनँ थिएँ।
र अर्को कुरा सुन, तिमीहरू श्रीमान श्रीमती होइन, तिमी चाहिँ कसको श्रीमती?
उसकै श्रीमती हुनु उसँग आएपछि
तिम्रो पनि त अर्को श्रीमान रहेछ, बच्चा रहेछ।
थियो नि। अब उसले त मलाई दिनरात पहिला पनि टर्चर गर्ने, कुट्ने, त्यस्तै गर्ने, छोडेर हिँड्यो, पैसा दिएन, यसले राम्रो गर्छु भन म आएँ।
तिमीलाई चाहिँ होइन उसको को छ, श्रीमती छ छैन के बुझ्नु पर्दैन?
त्यस्तो भएन, उसले भनिसकेको थियो, मैले उसलाई बारम्बार सोधेको हो, मैले बुढी छोडिसकेको भनेको सोद्धा पनि हुन्छ, त्यही भएर म आएको।
तिम्रो घर चाहिँ कहाँ हो?
यहाँ यो मधुमल्ला
मधुमल्ला हो। अनि के गर्छौ अनि? उसको त श्रीमती छ त।
अब गरेको आउनु न भइहाल्यो नि। लास्टमा मलाई चाहिँ यता र उता बोलाउने रहेछ।
तिम्रो पनि त गल्ती छ नि त बहिनी, नबुझिकन आउने हो त।
बुझेर आएको क्या, मेरो बहिनीले फोन गरेर पनि यसलाई फोन गरेर कतिचोटि भनेको मेरो दिदी छ, मेरो दिदी छ।
गइसकेपछि गरेर के गर्नु?
अनि त्यतिखेर किन भन्नुहोस् त, होइन मैले बिहे गरेको छैन, तेरो भेनालाई सम्झाएर लैजा, यसले आफै भनेको, मसँग यो रेकर्ड पनि छ, यसले आफै भनेकी छ।
होइन, गइसकेपछि किन भन्नु त, जानुपर्ने त्यो त अगाडि नै भन्नु पर्थ्यो नि त, मलाई सम्झाउनु पर्थ्यो। यसले पैसा लिन जाँदा तपाईँको भाइ पनि सँगसँगै गएको रहेछ।
सम्झाउनु पर्यो। ल ल यसले डिभोर्सको, तँलाई डिभोर्सको कागज देखाएको रहेछ, त्यो डिभोर्सको कागज ले न त, कहाँ छ?
अब कहाँबाट ल्याउनु अहिले?
अनि त्यो देखाएको छ भन्दिस् त, अनि त्यो ले न त।
अस्ति सकिसक्यो। अनि तपाईँको भाइ पनि यो मसँग फोनमा बोल्दा हिँड्दा तपाईँको भाइ सँगसँगै गएको रहेछ।
अनि यसले डिभोर्स गरेको, अनि ल मसँग डिभोर्स गरेर आएको रहेछ भने अनि किन घरमा आएर बसिनस्, किन बाहिर गएर बसिस्?
अनि तपाईँलाई पनि माया रहेछ, पहिला नै आएर आफ्नो बुढा केयर गर्नु पर्थ्यो।
अनि
ए बहिनी छोड्देऊ त्यो कुरा चाहिँ नभन है, फेरि तिमीले भन्नु हक छैन।
त्यो चाहिँ
किन छैन? मलाई यसले ल्याएको हो नि त,
किन? अरे उसले ल्यायो त तिमीलाई अनि कोसँग आउँदैछु भन्ने बुझ्नु पर्दैन।
त्यो मलाई पहिला जानकारी गराउनु पर्थ्यो।
श्रीमान श्रीमती बिच सामान्य झैझगडा हुन्छ होइन?
त्यो त उसले बुझ्नुपर्ने हो नि त, मैले बुझ्नुपर्ने हो,
अनि तिमीले उसलाई, यो बहिनीलाई तिमीले हकार्न मिल्छ, गाली गर्न मिल्छ?
मैले बुझ्नुपर्ने हो। मैले यसले बुझ्ने, यो ल्याउने मान्छे सबै थोक यसलाई सोध्नु, मलाई केही थाहा छैन।
ल भन भाइ, अब के गर्छौ त? दुईजनाको बिचमा बसेको छौ।
म त योसँग डिभोर्स गर्छु, यसले मलाई डिभोर्सै मागेको, म डिभोर्सै गर्छु।
ए त्यति सजिलै तिमीले डिभोर्स पाउँछौ त?
उसले आफै दाइ यो कुरा चाहिँ उसले आफै डिभोर्स दिए भनेर उसले आफै भनेको थियो, तर नि
त्यो त अब म जेलै गएर बस्नु परेछ भने पनि दाइ होइन, जेलै बसेर भए पनि म डिभोर्स गर्छु। थाहा पाएको मैले
जे होस् तिमीले मन पराएर ल्याएको हो नि ल्याउँदाखेरि होइन?
हो।
बच्चा छ नि, छोरा कति वर्षको?
9 वर्ष पुग्यो।
तिम्रो बच्चा कति वर्षको छ?
मेरो 10 वर्ष इन्डिया गएको 3-4 वर्ष भयो, मलाई पैसा पनि पठाउँदैन, फोन पनि गर्दैन, मलाई थाहा छैन श्रीमानको,
श्रीमान कहाँ छ तिम्रो? श्रीमानले अनि खोज्दै आयो भने
खोज्दैन मलाई, मेरो केही पनि छैन, उसको गरी खाइरहेछ, म मेरो गरी खाइरहेको छु, मलाई किन खोज्नु?
तिमीले कम्तीमा अब यो मान्छेसँग आउँदाखेरि यसको घर कहाँ हो, यसको श्रीमती कहाँ छ,
घर होइन, उसको साथीहरू पनि त सबैसँग बोलेको, यसको बुढीसँग यस्तो यस्तो भएको छ, एउटा भाइ एउटा विदेशमा छ, एउटा कता कता छ, सबैले जनाएर मात्रै म पनि आएको। म पनि घरमा सौता भई भई त म पनि आउने मान्छे त होइन नि त,
के तिमीसँग डिभोर्स भएको छ भनेर भनेको थियो?
भनेर भइसकेको छ भनेर
खोइ कागज देखाएको अरे क्या यसलाई, हिजो यसले भने आफै भनेको छ, कागज देखाएको छ अरे।
हो, डिभोर्स भएको कागज
तर अब
छैन मैले देखाएको।
हो।
यसले आफै भनेको थियो हिजो डिभोर्स कागज देखाएको छ मलाई भनेर देखाएको छ।
भइसकेको, मसँग बोलचाल छैन, डिभोर्स गरे जत्तिकै भएको छ होइन।
अनि त्यो कागज दियोस् न त मलाई।
मिलेर बस्नुहोस् न तपाईँहरू, म बिन्ती गर्छु, मिलेर बस्नु भइहाल्यो त, तपाईँलाई मिल्न मन रहेछ मिल्नु बस्नु। म के गर्नु?
सुन न, अनि तिमीलाई एक महिनासम्म कहाँ लगेर राख्यो यो भाइले?
1 महिना नै 1 वर्ष भयो बिहे गरेको, 1 वर्ष भयो, के को
1 वर्ष भइसक्यो बिहे गरेको, के को 1 महिनाको कुरो?
एक वर्ष भइसक्यो।
1 महिना?
1 वर्ष भइसक्यो मैले जानकारी गराएको, घरमा जानकारी गराएको 1 वर्ष भइसक्यो।
1 वर्ष भयो,
कस्तो 1 महिनाको कुरो हुँदैछ यहाँ चाहिँ फेरि? 1 वर्ष भइसक्यो मैले बिहे गरेको,
म चाहिँ आएको एक महिना भयो भनेको,
तिमी आएको एक महिना भयो, बिहे गरेको एक वर्ष भइसक्यो।
1 वर्ष भयो।
खोइ एक वर्ष भयो त्यो त मलाई थाहा छैन, तर यसले
1 वर्ष भइसक्यो।
कहाँ लगेर राखेको थियो?
फागुन 25 गते बिहे गरेको।
हामी विराटनगर बसिरहेछौँ त, विराटनगर केदार के भयो अरे
कसकोमा?
ओझा
ओझाको घरमा बसिरहेछौँ।
अनि तिम्रो घरमा थाहा थियो कि थिएन?
घरमा थाहा छ त सबैलाई,
घरमा थाहा छ, किन थाहा छैन?
अनि तिमीले त,
घरमा थाहा छ, उसको माइतमा थाहा छ,
अनि ऊ त विदेश थियो नि त। अब के गर्छौ त उसलाई चाहिँ, के गर्छौ त तिमीले?
त्यो त अब उसलाई थाहा होला नि। अब उसले मलाई हिजो के भनेर बोलाएको थियो त्यही गर्ने हो होइन। अब
बोलाएको थियो होइन त भाइ, तिमीहरू दुवैजनालाई उसले बहुविवाहको मुद्दा हाल्यो भने तिमीहरू जेल जानुपर्छ।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म कुनै ठाउँ भागेको पनि होइन र म सम्पर्कमा नरहेको पनि होइन। यहाँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
एउटा कुरा चाहिँ नि सुन न, मैले भन्न खोजेको चाहिँ सुन, तिम्रो श्रीमती त हो नि ऊ, हो नि।
म कुनै ठाउँ भागेको पनि होइन र सम्पर्कबिन घरमा फोन गर्नु नगर्ने, घरमै नआउने भएको पनि होइन। म घरमा आउँदै जाँदै गरिरहेको मान्छे पनि हुँ।
चाडबाडै पछि घर आउनुहुन्थ्यो। म
तिहारमा पनि आएरै गएको, दसैँमा पनि आएरै गएको। हिजो अस्ति माघे सङ्क्रान्तिमा चाहिँ मेरो स्कुलको छुट्टी मिलेन, म जनकपुर जानुपर्ने थियो, त्यसले गर्दा मात्रै नआएको। नभए म 1.5 महिना 2 महिना 1.5 महिना 2 महिनामा घरमा आएरै गइरहेको मान्छे छु।
तिमीहरू दुईजना बिच चाहिँ कुरा भएको थियो कि थिएन? यो बहिनीसँग तिमीले कुरा भएकै थिएन?
छैन मेरो।
तिमीले अनि यो एक वर्षमा चाहिँ होइन उसलाई फोन गर्यौ गरेन?
त्यो ढाँटेर कुरा नगरे। फोनमा बोलेको चाहिँ को? फोनमा बोलेको को? फोनमा मुख छाड्ने को?
म कोसँग बोलेँ?
तँसँग बोलेको किन फोनमा यो भन् त?
तँसँग म बोलेँ?
कहिले बोलेको छ?
मसँग कहिले बोले छैन।
म्यासेजमा त त्यही तपाईँ भन्दै बोलेको थियो, त्यही चाहिँ हो।
फोनमा त गाली गर्ने चाहिँ को?
फोनमा त उसको बुइनी रन्डी सन्डी भन्ने त बुइनी हो नि
तिमी के गर्छौ त अब उसलाई चाहिँ? अनि उसलाई त ल तिमीले राख्ने, उसलाई के गर्ने?
होइन भनिगए त म उसँग नबस्ने।
अनि यत्तिकै छोडिदिने, अब नबस्ने भनेपछि सक्यो?
अब हिजो बेलुका घरमा जे सल्लाह भएको छ त्यही सल्लाहमा बमोजिम जाने हो।
के सल्लाह भएको छ भन त?
उसले भनेको छ योसँग म बस्दिनँ भने, योसँग म बस्दिनँ, यो यसको खुसी गरोस्, म मेरो खुसी गर्छु। अब मेरो खुसी गर्नको लागि पनि यसले दियोस् न त नि, भइहाल्यो नि।
अनि मैले के भनेको छु,
मेरो छोरा छ, उसको भविष्यको लागि गरिदियोस्, मेरो लागि मेरो पाउने उयो दियोस्, त्यसमै खुसी छु, त्यसमा त्यही भयो,
मैले पाउने म एकै लिन्न, मेरो छोरोले पाउँछ, म जति पाउँछु मेरै छोरोको लागि छोडिदिन्छु भनेर मैले भनिदिएकै छु त।
उसको लागि चाहिँ के गरिदिन्छौ
मेरो लागि दियोस्, भइहाल्यो नि।
अनि मेरो छोरोले जति पाउँछ त्यही त पाउने हो नि यसले पनि।
छोराले पाउने त फाल्टै हुन्छ, छोराले पाउने फाल्टै हुन्छ, मैले पाउने फाल्टै हुन्छ। मैले पनि त तँसँग उयो जबरजस्ती त म आएको होइन, मेरो पनि पाउने अधिकार दियोस्।
ठिकै छ त, म तँलाई दिन्छु, घरबाट निस्केर जान्छस् त, मेरो घरबाट निस्केर जान्छस्?
जान्छु नि, अब तैँले डिभोर्स दिइसकेपछि त घरमा जबरजस्ती आएर बस्ने कुरा पनि हुँदैन। अब तै
मैले यसलाई के भने डिभोर्सै गरे पनि म त्यो घरमा बस्दिनँ, त बस्छु भने बस भनेर भन्दैकै छु त। मैले के यसलाई निस्केर जा भनेको छु त्यो घर
भनेपछि भएको सम्पत्तिहरू छोरा र उसलाई दिने, तिमीलाई के पनि चाहिएन हो?
चाहिँदैन भनेर भनेकै छु त।
होला नि। अब मलाई त के थाहा,
मैले हिजो बेलुका घरमा सल्लाह गरेको,
तिमीलाई चाहिँ श्रीमान मात्र भए पुग्यो होइन?
अब मलाई थाहा छैन त उसलाई नै सोध्नु।
मैले हिजो बेलुका त्यही सल्लाह गरेको।
अनि उसको लागि चाहिँ के राखिदिन्छौ त? अब अर्को पनि बच्चा हुन आँटेको रहेछ
उसको लागि अब म कमाएर जोड्न सक्छु नि उसको लागि।
हो।
अब हिजोदेखि नै भनिरहेको छ सम्पत्ति भए चाहिँ त्यही छोरा र बुढीलाई गरिदिन्छु, जे गर्छन् गरून्, तँलाई म कमाएर दिन्छु भनेको छ। अब म त नआउन आइहालेँ, जे गर्छ यसले नै जान्दछ।
तिमीलाई चाहिँ भनेपछि मजाले फकाएर ल्यायो। अनि तिमीलाई कस्तो होला के, मेरो सबै कुरा ठिक छ भन्ने बित्तिकै
फकारा होइन क्या दाइ, फकारा होइन। अब बुढी छ, बुढी विदेशमा गएको छ, कोही बुझ्ने खालको छोरी मान्छे भए बुढी छ छोरा छ भने जस्तै भए पनि घरमा आएर बुझ्छन् कि घरमा आएर बस्छन् कि बाहिर बस्छन् त भन्नु त।
बुझेकै हो, मैले नबुझी आएको पनि होइन।
ल मसँग उयो थियो भने पनि यसले त ल फकाएर ल्यायो,
तँ जस्तै बुढी थियौ भने त नि म चाहिँ 50वटा बे गरिदिन्छु।
अनि म सोझो तिमी ल्याइहाल्थिस् नि, 50वटा ल्याउँथिस् कि
होइन
भाइले त अनि अर्को पनि ल्याउँछु भन्छ त। अनि
ल्याओस् न त, उसले लिएर गरेर खान्छ, म गर्छु।
होइन दाइ, सिधै कुरो हो, विदेशमा बसेर फोन अरूलाई चलाउन दिनु त तेरो खुसी गरिखा, म तेरो लागि मरेँ भनेपछि रिस उठ्दैन? तपाईँले पनि गर्नुहुन्छ दाइ त्यो ठाउँमा,
यो चाहिँ तिम्रो पनि गल्ती छ बहिनी, किन त्यसो गर्यौ भन त?
मैले त्यो गरेकै छैन।
त्यो त दाइ तपाईँले पनि गर्नुहुन्छ क्या त्यो ठाउँमा, तपाईँलाई गरिसकेपछि हो कि भन्नु त?
यतिखेर 32 साल भए त त्यो म अहिले भनिरहेको छु, त्यो कुवेतमा होइन, अरूलाई पनि सोध्नु, म मेरो साथीहरूलाई पनि बोलाउँछु, कुवेतमा भएको नम्बर नि कसैले
मैले फोनमा बारम्बार भनेको त नेपाल आइज, जे हुन्छ दुःख सुख यहीँ गरौँ भनेर।
उसले पनि नराम्रो त भनेको रहेछ त, बुढी साथमा बोलाएकै रहेछ।
एउटा मात्रै इमो कसैले चलाएको छैन, कसैले एउटा इमो मात्रै चलाएको हुँदैन के।
बहिनी तिमीले सही गलत तिमीले चाहिँ भन्ने होइन के, बुझेनौ?
त नबोली बस्न चुप।
तिमी अर्काको श्रीमानसँग आउने अनि उल्टो ठुलो कुरा गर्ने। तिम्रो पनि श्रीमान रहेछ, बच्चा रहेछ, श्रीमानसँग डिभोर्स भयो तिम्रो,
त्यो त मलाई के थाहा, मेरो केही नै छैन, बेदर्ता नागरिकता केही नै छैन, बच्चा छ मेरो बच्चालाई उसले 1 रुपियाँ खर्च पनि गरेर मेरो माइतमा छ, मैले पैसा पठाइराखेको छु, माइतमा पठाइराखेको छु, उसले 5 रुपियाँ पैसा पठाएको छैन भने उसको के मतलब?
बच्चा त छ नि, अनि त्यो बच्चालाई अब के गर्छौ?
मलाई उसँग डरै छैन।
अनि यो भाइले पनि भोलि छोडिदेला, अनि फेरि अर्को गर्छौ,
छोडिदियो भने आफ्नो गरी खान्छु, किन गर्नु म अर्को गरी? चेत्नु चेतिहालेँ, अब अर्कोसँग किन हिँड्नु?
अनि नबुझिकन आउने अनि ठुलो कुरा गर्ने।
दुःख गर्छु खान्छु नि, सानोदेखि नै दुःख गरेर बसेको, दुःख गर्ने हो खाने हो।
भनेपछि तिमीले यहाँ मिडियामा यत्रोजनाले हेरिराख्नु भएको छ, तिम्रो नाममा भएको जति जे सम्पत्ति छ श्रीमती र छोरालाई दिने होइन त?
अब मैले हिजो त्यही भनेकै हो, अझै पनि हुँदैन भने सिधै गएर पुलिस केसै गर्छ भने गरोस्, म डराउँदिनँ, एकै रुपियाँ दिँदिनँ। त्यसपछि त झन् बरु गएर 5 वर्षको सँगै 50 वर्ष म भित्रै मरे पनि मर्न तयार छु क्या।
उसलाई पनि त राख्ने होला नि त।
होइन लगेर राख्छ नै भने पनि राखोस्, म डराउँदिनँ क्या,
तिमी पनि जेल जान तयार हो?
अब त्यो त जानु पर्यो होला लगो भने, अब यसले यहीसँग आएको हो म त।
छोड्न तयार हो कि जेल जान तयार हो?
अब उनीहरू मिलेर बस्छन् भने छोडिदिन्छु,
छोडिदिने हेर त तिमीलाई त।
म बस्दिनँ नि त योसँग।
तिमी चाहिँ छोड्न तयार?
अब दुईजना मिल्यो भने छोड्छु, नभए छोड्दिनँ। म चाहिँ किन छोड्नु त?
तिमी के गर्ने? उसले छोडिदिन्छ अरे त मिलेर बस्ने हो?
उसले आफै बस्दिनँ भनेर सुनिरहनु भएको छ, अनि म यो फेरि उहीसँग म उयो गरेर बस्छु त, अनि भयो त, अनि सक्यो त, बस्दैन।
त म बरु मर्छु कि झुन्डेर तँसँग त एक कदम पनि बस्दिनँ, बस्दिनँ भनेपछि बस्दिनँ बस्दिनँ, चाहिँदैन क्या त मलाई, सकियो।
अनि मेरो हक, मेरो मैले पाउने हक दियोस् न, अनि भइहाल्यो। म आफ्नो गरेर खान्छु, आफ्नो गरेर खान्छु। तर मलाई पनि
तिम्रो परिवारले के भन्छन् भाइ? अनि
परिवारले केही भन्छन् मलाई त्यो टेन्सन छैन। मैले यसलाई फोन गरेर 2 वर्ष पुग्दादेखिको त आइज नेपाल, जे हुन्छ जसो हुन्छ आइज, सँगै बसौँ, मिठो मसिनो जे हुन्छ त्यही खाम कमाम भनेकै हो। ऊ फोनमा म आउँदिनँ, त तेरो खुसी गरी खा, म मेरो खुसी गरी खान्छु भनेपछि म किन गर्न पाउँदिनँ?
कति वर्ष पछाडि आएको?
ऊ 2 3 3 4 वर्ष पछाडि आएको।
कति वर्ष पछाडि आएको?
3 वर्ष भयो, अब वैशाखमा चाहिँ 4 वर्ष पुग्छ। वैशाखमा
उसले बोलाएको हो? बोलाउन चाहिँ
बोलाउनु भएको, बोलाउनु नबोलाएको होइन, बोलाएको हो, तर मैले भिसा लगाएको घरमा बसेको होइन।
मैले 1 वर्ष पुगेदेखिको बार बार बोलाएको हो क्या। जब ऊ पुगेर 2 महिनादेखि भागो नि, 2 महिना 3 महिनादेखि भागो नि, तबदेखि भागेर काम नगर, नेपाल आइज खुरुक्क भनेर बार बार बोलाएको।
तर यहाँ सुन्नु नि त मेरो कुरा, घरमा अब
त्यसमा मेरो गल्ती के देखिँदो रहेछ अनि म पनि बुझिहाल्छु नि, हो कि होइन भन्नु त दाइ?
म गएको विदेश गएको 6 महिनामा म बाहिर निक्लेँ।
मैले नबोलाएको होइन, बार बार बोलाएको होइन, मैले गल्ती गरेको छ।
होइन, तिम्रो पनि गल्ती त्यत्रो धेरै रहेन रहेछ। तर भाइ एउटा कुरा, जस्तो बहिनी आउँदैन थियो भने पनि जसरी भए पनि पहिले उसलाई झिकाएर चाहिँ कानुनी रूपमा छुट्टीपछि चाहिँ उसलाई ल्याउनु पर्थ्यो नि त। अब हेर सुन, अब तिमीलाई उसले बहुविवाहको मुद्दा हाल्यो भने त तिमीहरू दुवैजना जेल जानुपर्छ
मैले यहाँ सुन्नु है, मैले होइन ठिकै छ, म त्यो जानै परेछ भने पनि जान्छु, म डराउँदिनँ होइन। मैले यसलाई बार बार भनेकै हो फोनमा, जब भागेर काम गर्न थाल्यो 2 महिना 3 महिना पछाडिदेखि गएको, मैले त्यतिखेरदेखि नेपाल आइज, जे हुन्छ जसो हुन्छ कमाएर खाम, मिठो मसिनो बुढाबुढीसँगै बसेर भनेकै हो। ऊ आफै बटारेर फोन अरूलाई चलाउन दिने, म आउँदिनँ तँ तेरो खुसी गरी खा, म मेरो खुसी गरी खान्छु भनेपछि मैले मेरो खुसी गर्न नपाउनु, पाउनु कि नपाउनु त्यो तपाईँ पनि भनिदिनु है त।
भन्न चाहिँ भनेको।
मैले त्यो इमु अरूलाई चलाउन दिएको पनि होइन, मेरो छोराको कसम खाएर भन्छु कि, तर मैले त्यो इमु चलाउन दिएको होइन। त्यो कुवेतमा चाहिँ नम्बर एउटै इमु एउटै नम्बरबाट कतिजनाले इमु चलाएको हुन्छ र मैले घरबाटै मेरो बहिनीको नम्बरबाट मैले इमु चलाएको हो।
यहाँ सुन्नु है त, कुवेतमा एउटै नम्बरको इमो धेरैले चलाएको हुन्छ नि, रिया कालीकोटी कसरी चलायो, एउटै उयोमा कसरी धेरैजनाले चलायो त्यो भन्नु त तपाईँ पनि हो कि?
रिया कालीकोटीबाटै आयो,
मैले फोन गर्दा 6-7 चोटि त्यही मान्छेले उठाएर बोलेको,
को हो त्यो मान्छे?
जसले त्यो नम्बर इमुमा नि, जसले इमु चलायो नि, जसले इमु चलायो त्यही इमु त्यही नम्बरबाट इमु हुन्छ क्या, त्यही नामबाट इमु हुन्छ।
त्यो मान्छेको झिकाउनु पऱ्यो नि त यहाँ, म पनि यसले झिकाउनु पऱ्यो नि त।
यहाँ मेरो साथी पनि अघि थियो नि मट्टी, त्यो पनि भर्खर कुवेतबाट आएको, त्यसलाई सोद्धा पनि हुन्छ। त्यसको र त्यसलाई पनि थाहा छ कुवेतको।
ठिक छ, अब त्यो सम्बन्धको अर्को कुरा होला होइन भाइ। अब तिमीले पनि त्यसरी उसले बिहे गर्दा नै अब भित्राउनु चाहिँ नपाउनु पर्ने हो होइन, जुन तिमीले गल्ती गरिसक्यौ।
तर उसले मलाई उयो गर्न चाहिँ खोजेको क्या, त्यो उयो झुटो आरोप लगाएर मलाई मसँग टाढा हुन खोजेको मात्र हो।
अब के गर्ने त?
होइन, मैले गल्ती गरेको छुइनँ भनेको छुइनँ, गरेकै छु।
तिमी चाहिँ अंश लिएर अनि छुट्टिने।
मैले गल्ती गरेको छुइनँ भनेर म भागेर हिँडेको पनि होइन।
तिम्रो श्रीमानले पनि खोज्दैछ भन्ने सुनेको थिएँ त मैले।
मलाई थाहा छैन, मलाई अहिलेसम्म फोन पनि आएको छैन, कन्ट्याक्ट पनि छैन।
जसले म हराएको भनेर भनेको छ नि, यहाँ सुन्नु,
सुन न भाइ, अनि अर्को कुरा, उसको श्रीमानले खोज्दै आयो भने के गर्छौ?
उता थाहा होला, उता बोल्नु हुँदो रहेछ, उता फोन गरेर उहाँ बोल्नु हुँदो रहेछ सबैतिर।
अब त्यो त यसलाई थाहा होला नि, फोनमा फोन गरी गरी बोल्ने अनि फोन गरी गरी नेपाल आइज जे गर्नुपर्छ गर्छु भन्ने, यो अब यसलाई थाहा होला नि त्यो त।
हो, उसको श्रीमानसँग कुरा
उसको श्रीमानसँग बोल्ने यो यसलाई थाहा होला नि, त्यो कुरामा त मलाई के थाहा
मैले यस्तो भयो, ल यस्तो भयो होइन, मैले यसले म कुवेती घरमा मरिमरि काम गर्दै थिएँ होइन, यसले मलाई फोटो पठायो, यिनीहरू दुईजनाको फोटो पठायो। अनि मैले फोटो पठाएँ मलाई, अनि मैले भने ल ठिकै छ बे गरेँ, ए तैँले मलाई के कारणले चाहिँ मलाई फोटो पठाइस् भनेर मलाई यसलाई म्यासेज गरेको थिएँ होइन, त्यो म्यासेज गरेँ। अनि मलाई कस्तो भयो, अनि मैले यसकै आफन्तको त्यो खोइ को दिदी हो कि कसलाई मैले जोसुकै होस् केटी मान्छेलाई जो भयो भने केटीको मर्म त केटीले बुझ्छ भनेर मैले म्यासेज ए फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्ट पठाएपछि उसले मलाई त्यो ए यो त पहिलादेखि नै यस्तै खालको केटी हो, तिमीहरूले उयो नगर्दै पनि हुन्छ, यहाँ मात्र होइन यसलाई त तपाईँको दाइले त फसाएर लगेछ लगेछ लगेछ, तर त्यस्तै खालको केटी हो भनेर यसको खोइ को
होइन। त्यो भन्ने चाहिँ को यहाँ, त्यो भन्ने मान्छे
भन्ने चाहिँ मान्छे निकाल्नु न त यहाँ,
यसकै बुढाको खोइ
चाहिँ निकालौँ न, यहाँ
मान्छे चाहिँ
सानीमाको छोरी हो कि को हो
मान्छे चाहिँ
निकाल्नुपर्छ नि।
त्यसले भनी मलाई होइन।
निकालौँ। त्यो भनेर मात्र गल्ती बोलेर मात्र हुँदैन, मान्छे चाहिन्छ हामीलाई,
अनि
फेरि मेरो माइती पनि आउँछन् अहिले, म कहाँ हिँडेको रहेछु
प्रुफ चाहिन्छ।
त्यो भनी होइन, त्यो भनी अनि मैले
यहाँ।
भनेर मात्र हुँदैन, हामीलाई त्यो प्रुफ पनि चाहिन्छ, त्यो मलाई पनि चाहिन्छ त्यो प्रुफ।
भने यसको बुढा कहाँ छ त भनेर सोधेँ होइन। यसको बुढा कहाँ छ भनेर भन्दाखेरि यसको बुढा इन्डियामा छ भनौँ, इन्डियामा छ भनौँ।
मैले बे गरेको हो, मेरो बुढी हो यो,
ऊ पनि तिम्रै बुढी हो नि त भाइ यार, कस्तो कुरा।
हो यो पनि हो, तर यसले जे पाए त्यही बोलेर हुँदैन, जे बोली नि यसले त्यो प्रुफ पनि पुऱ्याउनु पर्छ।
सुन न, अनि तिम्रो श्रीमानले खोज्दै आयो भने के गर्छौ
खोज्दै आयो भने मैले तैँले यस्तै गर्थिस् उस्तै गर्छस्, मैले तँलाई छोड्दै हिँडेँ भने
भाइ? तिमी चाहिँ के गर्छौ? मेरो श्रीमती हो लान्छु भन्दै आयो भने,
कस्तो लान्छु भन्दै आयो भने उसको श्रीमान अर्कै हो, अब त्यहाँ आउँदिनँ म बे गरेर बसिसकेको छु भनेको मान्छे कसरी आउँछ?
उसको श्रीमान त अर्कै हो,
त्यो चाहिँ फेरि
आइहाल्यो भने चाहिँ के गर्छौ?
म जाँदिनँ उसँग।
आइहाल्यो भने त आयो, अब त्यो आइहाल्यो भने उसलाई
दिन्छौ
पहिलादेखि नै मलाई
सोध्छु नि म।
दिँदैनौ?
कुनै दिन राम्रो छैन भने म किन जान्छु त उसँग?
हाँ,
म जब बिहे गरेर गएदेखि नै ऊ जहिले कुट्ने, गाली गर्ने, मात्ने हिँड्ने, एक रुपियाँ पैसा कमाएर दिँदैन भने त उसँग म किन जानु?
तिमी पनि बरु उसँग जेल जान तयार, उसँग छुट्न तयार छैनौ होइन?
अब छुट्नु त किन छुट्नु त? अब नहुने इज्जत गइहाल्यो, सबैले देखिहाल्यो। अब योसँग छुटेर फेरि किन उयो बदनाम भएर हिँड्नु? बरु जे बस्छ त्यही डर्छ नि। अब
तिमीले तिम्रो मनमा होइन मेरो कारणले गर्दाखेरि यिनीहरूको पनि घरबार बिग्रियो भन्ने चाहिँ छ कि छैन?
त्यो त मलाई मेरो बिग्रियो खास त उसले गरेर उसलाई यो त उसलाई सोध्नु पर्ने हो नि त, उसले बुझेर मात्र मलाई हात हालेर ल्याउनु पर्ने हो नि त।
सोध न त के भन्छ,
त्यो त मलाई के थाहा, अब उसले बुझेर मेरो बुढी यहाँ कमाउन गएको थिए, यस्तो दुःख गर्न गएको छ, त्यो आउँछ भनेर उसले पर्खेर बस्नु हो कि ऊ किन मलाई चाहिँ बारम्बार उयो गरेर गर्नु त?
सोध त के भन्छ।
त्यो त मेरो के गल्ती हो?
तिमीलाई सोध्दैछ त, अनि तिम्रो गल्ती भन्दैछ त बहिनीले,
मैले त बे गरेर ल्याएकै हो, मैले नगरेको होइन, गरेकै हो।
त्यो त मलाई के त
होइन तिमीले झुक्क्याएर ल्याएको भन्दैछ त।
अब यसले म आउँदिनँ त तेरो खुसी गरी खा भनेपछि छोडेको, म तँसँग मैले फोन गर्दा सम्पर्कमा नआउने भइसकेपछि मैले मेरो मन लाग्यो मैले बिहे गरेँ।
आउँदिनँ छोडेको भन भनेर म मात्रै आएको हो। नभए मैले ऊ यो दिदीको इमो फेसबुक आइडी पनि मागेर मैले कति चलाएँ, दिदीले मेरो अगाडि फोन गरेको देखिनँ पनि, मलाई लेख्न पढ्न नआए पनि इमोमा त फोन आउँछ नि त।
भनेर मैले कति महिना चलाएर पनि हेरेँ उसँग दिदीको इमो फेसबुक आइडी मागेर पनि, अनि हो नै रहेछ, साँच्चै छोडेकै रहेछ भनेर उसँग फेरि भएन। अब तेरो बुढी आउँछ भने हेर, म आउँदिनँ होइन, म पनि छोरी मान्छे हो नि त, घरमा बुढी भई भई त म पनि आएको होइन नि त, छोडेको यति वर्ष भयो विदेश गएको, यस्तो भयो भन यसले, म आएँ, मेरो के गल्ती छ?
तिम्रो उमेर कति हो भाइ? तिम्रो उमेर,
26 वर्ष।
24
तिम्रो चाहिँ
मेरो 25, 53 सालले कति वर्ष पुगिन्छ?
भनेपछि लगभग बराबरीकै रहेछ तिनजना होइन? तिमीहरूको चाहिँ बच्चामै बिहे भएको रहेछ होइन? छोरा चाहिँ कति वर्षको?
9 वर्षको
अहिले छोरा हेर्दैछौ?
छोरा घरमै छ।
तिमीले हेर्दैछौ कि उसले हेर्दैछ छोरा?
मैले हेरेको छु नि छोरा त, यसले त एक रुपियाँ पैसा पनि देखाएन, कसरी हेरेको हुन्छ र? एक रुपियाँ पैसा अर्को
हो,
टिफिन खर्च कसले गरिरहेको थियो अरे बोर्डिङ पढ्दा?
एक रुपियाँ पैसा देखाएन बुवा।
तैँले गरिरहेको थिइस् भने भइगयो त।
टिफिन
पढाउने खर्च पनि गर्थ्यौ कि टिफिन खर्च मात्रै?
मैले गरेको खर्च छैन भने छैन। होइन, यसले भनेको थियो म पढाउने खर्च गर्छु भनेपछि टिफिन खर्च गर भनेपछि टिफिन खर्च मैले पेलेकै हो, नगरेको होइन।
मैले देखेको छैन त्यो टिफिन खर्च। अहिले बुवाहरूले के भन्नुहुन्छ, टिफिन खर्च धर मैले गरेको छु भन्नुहुन्छ। अब यसले गर्यो कि गरेन त्यो त मैले आँखाले देखेको छैन, तर पढाउने खर्च, त्यसलाई कपडा लुगा सबै मैले गरेको।
ठिक छ भाइ, अरू कुरा होइन, तिमीहरू दुईजनाको खोजी गर्नु थियो, हामीले खोजी गरेर भेटायौँ है। बाँकी कुरा भनेको तिमीले उसलाई कसरी न्याय दिने, दिएनौ भने सुन, सम्बन्धित निकायमा गएर तिमीले जेल जानुपर्छ।
होइन, म यहाँ सुन्नु, म कुनै ठाउँ भागेर गएको पनि होइन। यहाँ सुन्नु है, म कुनै ठाउँ भागेर गएको पनि होइन र म भागेर इन्डिया सिन्डिया कहीँ गएको पनि घरको सम्पर्कमै थिएँ। म घर आउने जाने गरी पनि रहेकै थिएँ।
उसको सम्पर्कमा पनि थियौ?
अब यो घर आएपछि पनि बुवा मम्मीले फोन गर्नुभएको थियो, आइज आइज, मैले भनेकै हो, मलाई अलिकति टाइम लाग्छ, म एक दुई दिनमा आउँछु।
बोर्डिङको गाडीले गरे क्या छुट्टी,
3 महिना भयो म, ए 3 महिना भनेपछि 1 महिना भयो म आएको, 1 महिना भयो आएको।
कति महिना भयो अरे? त्यस्तो कुरा चाहिँ घरमा उतै गएर गर्नु नि फेरि।
दादालाई घरमा मैले फोन
त आएको 20 दिन भयो, मैले थाहा पाएको लगभग 6-7 दिन हुँदैछ।
गर्न लाउँदाखेरि आज आउँछु भोलि आउँछु भोलि आउँछु भन्दा भन्दै म पर्खेर बसेको 1 महिना भयो, 1 महिना भइसक्यो म पर्खेर बसेको, तर यो आएन।
मैले भन्नु, मलाई फोन आएको 6-7 दिन भयो। मैले कति भयो अरे? 1 महिना भयो?
6 तारिक म आएको होइन यहाँ नेपाल निक्लेको, अब यो 6 तारिक ठ्याक्कै 1 महिना हुन्छ म घर आएको।
ए ल भइगयो त, एकै महिना भयो, भयो त।
हुन्छ, जस तिमीले अब उसलाई दिनुपर्ने अधिकार दिने, उसँग बस्ने भन्ने तिम्रो चाहना होइन? त्यही हो।
म योसँग त बस्दै बस्दिनँ, बरु मर्न तयार छु, म योसँग बस्दै बस्दिनँ।
अब बुझ्नु छैन फेरि।
तिमी जस उसले अधिकार दियो भने बाउ विवाहको मुद्दा हाल्ने कि नहाल्ने?
हाल्ने नि अब अधिकार उयो गरिसकेपछि नहाल्नु।
ए त हाल्ने नै भयो त तँलाई जा 1 रुपियाँ दिन्न जा हाल। त हाल्ने नै भइसकेपछि 1 रुपियाँ दिन्न जा हाल।
तिमी पनि उसँग जेल जान तयार?
अब तयार होला नि, कहाँ जानु त म त, अब मेरो माइतमा पनि जाने ठाउँ छैन।
छुट्टिने हो कि जेल जाने हो त? अनि ऊ त बाउ विवाहको मुद्दा हाल्छु भन्दैछ,
अब छुट्टिँदा उनीहरू मिलेर बस्ने भने त अब के गर्नु त मैले? त्यो त उसले जानु पर्ने नि त, छुट्याएर राख्ने हो कि मिलाएर उसले जहाँ जाऊँ भन, म त त्यहीँ जाने हो।
ऊ त जेल जान तयार छु भनिसक्यो त।
अब म पनि तयार होला नि त्यसो भए त।
ठिकै छ, त्यसो भने तिमी चाहिँ ऊबाट अंश पाएर पनि उनीहरूलाई जेलै हाल्ने,
अब मसँग अंश पाएर
यस्तो भने सरी, मैले यस्तो भने होइन, मलाई उसले
अंश होइन, सिधा सक्यो कुरो, अब कुरो दोहोरिँदैन यहाँ।
तिमी जेल जान तयार छौ?
अहिले भनिसके त म अंश पाएर पनि बाउ मुद्दा हाल्छु भनिसकेपछि त मैले 1 रुपियाँ अंश दिन्न त।
त्यो त कानुनले दिलाउने नि भाइ, तिमीले दिलाउने
भाइ ए सुन्नु है दाइ, यहाँ सुन्नु दाइ, अब मैले अंश दिएर डिभोर्स गरिसकेपछि म जेल जान्छु भने म अंश किन दिन्छु? त्यो त तपाईँले पनि बुझ्नुहुन्छ।
त्यो त सुन न, तिमीले नदिए पनि कानुनले दिलाउने कुरा हो भाइ।
कानुनले यहाँ सुन्ने, कानुन पनि दिलाउँछ त्यो म पनि बुझ्छु होइन। मैले अंश दिइसकेपछि नि म जेल जानु
तिमीले भन न श्रीमतीलाई फकाउ, अब कस्तो कुरा गर्छौ
होइन। मैले हिजो बेलुकै बसेर कुरा गरेकै हो त, बेलुका बसेर कुरा गरेकै हो, म सम्पर्कमा आएकै हो, भागेर कहीँ गएको होइन।
तिमी चाहिँ?
त्यो त अब यसलाई सोध्नु न।
जस अंश दिए पनि जेल चाहिँ हाल्ने
अंश दियो भने होइन, उसले मलाई अब यसले मलाई गरेर खाने बाटो दियोस्, गरेर खाने बाटो दियोस्, आर्यलाई मेरो छोरालाई दियोस्, ऊ आफ्नोको बाटो लागोस्, म मेरो बाटो लाग्छु, म मेरो खुसी गर्छु,
होइन भइसक्यो, तैँले भनिसकिस् अंश दिए पनि जेल हाल्छु भनेर, म जेल जान तयार छु।
त्यही भनेको। तर त्यो उयो गर्छु भनेर चाहिँ मैले भने होइन, तर त्यस्तो चाहिँ भने
भाइ, यसरी ढिपी पनि नगर। सुन सुन, मुखले बोले जस्तो सजिलो हुन्न के।
होइन यहाँ सुन्नु दाइ, यहाँ सुन्नु दाइ, त्यो मलाई
अहिले तिमीलाई कानुनले
त्यो मुखबाट
यहाँ
पक्रिसके पछाडि
निक्लियो,
सुन्नु दाइ, मुखबाट होइन, यहाँ सुन्नु दाइ, यसले मिस्टेक, यहाँ सुन्नु, यहाँ सुन्नु,
मुखबाट सुन न भाइ, अहिले तिमीलाई पक्रेर लगेपछि एकैछिनमा सबै तिमीले फेरि के हुने कुरा सबै गर्छौ। दुवैजनालाई उसले चाह्यो भने बाउविवाहको मुद्दा लाग्छ,
होइन पक्रेर लगेमा यहाँ सुन्नु, 5 वर्ष म बस्नुपर्छ नि, 5 वर्षको सट्टामा म 50 वर्ष पनि बस्न तयार छु होइन, राख्छु म 50।
उसलाई नि राख्छौ। तिमी बस्छौ त उसँगै जेल पनि? जेल त सँगै बस्दैन
जेलमा पनि बस्नुपर्छ अब।
पर्यो नि बस्न, अनि उसले मुद्दा हाल्यो भने त
मैले त्यस्तो भने
होइन उसले हाल्छु भनिसके
अब जेलमै हाल्ने भने बस्नु पनि पर्यो नि। अब हिँडेपछि किन छुट्टिनु?
कि छुट्टिने
अब इज्जत एकचोटि हिँडेर इज्जत गएपछि को छुट्टिन्छ अब? कि बस्नु पर्यो भने मिलेर तिनजनै बस्नु पर्यो, बस्नु पर्यो भने तिनजनै मिलेर बस्नु पर्यो, नबस्ने भने अब उसले के के गर्छ त्यही मिलाउने गर्नु पर्यो।
भनेपछि सँगै बाँच्ने सँगै मर्ने भन्ने हो। तिनजना मिलेर पनि बस्न सक्छौ तिमी चाहिँ?
किन नसक्नु अब?
म सक्दिनँ, म सक्दिनँ,
त्यो त उसलाई सोध्नु, म त सक्नु हो।
तिमी सक्छौ तिनजना मिलेर बस्न?
त सक्दिनँ भनेपछि त जबरजस्ती त म बस्दिनँ,
उसले सक्छु भन्यो भने चाहिँ बस्ने तिनजना?
म सक्दिनँ, म सक्दिनँ।
तिमी चाहिँ सक्ने?
अब म त सक्नु पर्यो नि, अब हिँडी बसे के गर्नु त, मर्नु भएन।
तिमी चाहिँ सक्ने कि नसक्ने अरे?
म सक्दिनँ, म कहाँ सक्छु।
भाइ अनि दुईजनै मिलेर बस्छु भन भने त राख्दा नै हुने रहेछ त।
म राख्दिनँ।
म मेरो छोरा सानो हुँदा म त उसले मलाई एक रुपियाँ पैसाले उयो हेरेन भने मेरो छोरा मैले 9 वर्षको हुन्जेल कसरी हेरेँ होला, कसरी पढाएँ होला, कसरी लाउनु दिएँ होला, कसरी उयो गरेँ। यसले कमाएर नखुवाएर त म अर्काको ठाउँमा दुःख गर्न गएको हो नि त। म मेरो खुसीले त मेरो उयोले त गएको होइन नि। घरमै सल्लाह गरेर यसले मलाई उयो चोकसम्म पुऱ्याइदिएर गाडी चढाइदिएर गएको मान्छे, अनि अहिलेसम्म एक रुपियाँले केही आश छैन। अनि यहीसँग फेरि अब अर्को बुढी पनि
होइन, तेरो मैले पैसा
बसे
ल्याइसक्यो।
कहिले चाहिँ चलाएँ
पनि हालत यस्तै मेरो जस्तै हुन्छ, आफैले गरेर खानुपर्ने हो। अहिले पनि कहाँ न उसले गरेर खुवाउँछ त, त्यो त आफैले गरेर खाइरहनु परेछ अहिलेसम्म।
तिमी अनि दुःख गर्छु उहीसँग रमाउँछु भनेर आएपछि गर्नु पर्यो नि।
अब गर्नु पऱ्यो नि त, ऊ अब उसकै लागि भनेर आएपछि त अब सबै थोक आफैले गरेर पनि खुवाइरहनु पऱ्यो।
यो भाइले चाहिँ काम गर्दैन,
अब भर्खर त स्कुल बोर्डिङको गाडी कुदाउनु थाल्नु भयो भर्खर, अब अगाडि यत्रो वर्ष त अब मैले गरिरहेको थिएँ।
तिमी चाहिँ के गर्छौ?
म अफिसमा काम गर्छु, खाना बनाउने त्यस्तै।
जस मेहनती नै श्रीमती जम्मा गरेछु भाइले दुवैजना, होइन?
खोइ थाहा छैन मलाई
ल भाइ अब कानुन अनुसार चल्नु होइन, होइन भने श्रीमतीलाई कसरी हुन्छ फकाएर अब उसलाई दिनुपर्ने अधिकार दिनु।
दाइ। फकाएर त म
बुझ्यौ नि?
हेर्नु पर्ने मोबाइलमा हेर्दै होला।
यहाँ सुन्नु, मैले अधिकार दिएर पनि म जेल जानुपर्छ भने नि यसले अहिले भनिसकिगएको, तपाईँले सुन्नुभएकै छ, त्यो यहाँ पनि रेकर्ड भएकै छ।
ठिक छ ठिक छ, सुन बाँकी कुरा छलफल गरौँला है। र जतिजनाले हेर्दै हुनुहुन्छ, हामीले उसको भिडियो राखेको थियौँ श्रीमान सम्पर्कविहीन भएको कान्छी लिएर भन्ने, र हामीले यसरी सम्पर्कमा लिएर आएको छौँ।
होइन, म सम्पर्क बिन चाहिँ कहिले भएको थिएँ त्यो पनि कुरो यहाँ सुन्नुपर्छ।
बाँकी कुरा के हुन्छ हामी फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गरौँला। र बहिनीले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले सरसर्ती देख्दाखेरि बहिनीको पनि केही गल्ती भए तापनि अलिकति धेरै गल्ती भने श्रीमानकै छ, किनभने श्रीमती हुँदाहुँदै अर्काको श्रीमती जसको बच्चा छ त्यो बच्चा भएको अर्काको श्रीमती लिएर चाहिँ भाइ फरार भएको भनेर चाहिँ हामीले खोजेका थियौँ र हामीले सम्पर्कमा ल्याएर यो कुराकानी गरेका छौँ।
म फरार चाहिँ कहिले भएको थिएँ हौ दाइ फेरि?
बाँकी कुरा तपाईँहरूलाई के लाग्छ कमेन्टमा गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु।
दाइ?
हस्त नमस्कार।